काठमाडौँ उपत्यका र काभ्रे जिल्लालाई जोड्ने अरनिको राजमार्ग अन्तर्गतको बनेपा धुलिखेल सडक खण्ड समयमै सम्पन्न नहुँदा स्थानीयले वर्षौंदेखि शास्ति खेप्नु परेको छ। निर्माणाधीन सडकमा दैनिक हजारौं सवारी साधन गुड्छन्। निर्वाचनमा उम्मेद्वारको प्रतिबद्धतामा पर्ने यस सडक खण्डमा दुर्घटना, धुलो, धुवाँ लगायतका समस्याका कारण स्थानीय भने उठिबास नै हुने अवस्थामा पुगेका छन्।
बनेपा नगरपालिकाको वडा नम्बर 13 मा आइपुगेका छौँ। विशेष गरी यो निर्वाचनमा मतदाताहरूलाई रिझाउनका लागि यहाँबाट उठेका उम्मेदवारहरूले विशेष गरी काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 बाट उठेका उम्मेदवारहरू छन्। तिनीहरूको मुख्य मुद्दा भनेको बनेपा धुलिखेल यो सडक खण्ड चाहिँ चाँडै बनाउने र यसको विस्तारको कामहरू पनि गर्ने भनेर पनि बताइरहेका छन्। बनेपा धुलिखेल सडक खण्ड रहेको यो बनेपा नगरपालिकाको वडा नम्बर 13 मा आइपुगेका छौँ हामी र यसले चाहिँ जुन यो सडक बनिरहेको छ, यो सडक समयमै नबन्दाखेरि र वर्षौँदेखि पनि यसरी ढिलाइ गरेका कारण यहाँ रहेका स्थानीयलाई निकै नै असर परेको छ।
गाह्रो त अहिले धेरै गाह्रो नै छ यहाँ त अहिले। अब तपाईँको हिलोहरू त्यत्तिकै हुने, अब बाटो कहिले बन्ने हो थाहा छैन अहिलेसम्म। एकदम स्लोमा काम भइरहेछ कि यहाँ अहिले। ढिला सुस्ती नहोस्, सबैलाई सहज होस्। यहाँ बस्नेलाई समेत अहिले त धेरै गाह्रो छ।
अब यो साँगामा उम्मेदवारहरू चाहिँ खासै यो बाटोको विषयमा कोही पनि कराउन आउने छैनन्, आएको पनि छैन होइन। अनि त्यसमध्ये अब हामीले पहिला सुरुमै यो अन्डरपास नगर्न लाउनु भनेर हामीले अब कुरा गरे, कोही पनि अगाडि बढ्न सकेनन्। यहाँको स्थानीय सरकार पनि बस्न सकेनन्, अब बनेपा नगरपालिकाबाट पनि आउन सकेनन्। अनि त्यो हुँदाहुँदै यो ठाउँमा चाहिँ अन्डरपास चाहिँ बनेरै छोड्यो। अब त्यसमध्ये पनि हामीले चाहिँ साँगाको लागि अब यो अन्डरपास बनेपछि साँगा बजार व्यवसायहरू सबै लठालिङ्ग भटाभुङ्ग हुन्छ। त्यसको लागि हामीले सकेसम्म अब यहाँबाट हामीले सर्भिस ट्र्याकबाट चाहिँ बाटो एउटा हालिदिनु भन्ने चाहिँ हामी सरकारसँग गुनासो गर्छौँ। यदि त्यो बाटो हालिदिएन भने चाहिँ हामी चाहिँ स्थानीयहरू आएर यहाँ अवरोध चाहिँ हामी गर्नेवालामा छौँ। विनाशै भन्छु, भन्नुपर्दा त अहिलेको समयमा आएर त विनाशै भन्छौँ हामी। किन भनौँ न, पोखरीभन्दा मुनि जाने चाहिने पहिलाको बाटो बुढापाकाहरूले खनेको, अहिलेको इन्जिनियर के को इन्जिनियर थियो, पढे लेखेमा इन्जिनियर हुन्छन्। हामीले स्थानदेखि हामीले राम्रोसँग बनाइरहेको थियो, सबै मूल पानी धारा पाखा परेवा सबै बिगारिदिएर भटाभुङ्ग गएको छ नि। अब काठमाडौँबाट आउने भनौँ न, पहिला पछि चिसो हावा आउँथ्यो, अहिले सबै टाटो आएर यहाँ पुरै खराब भइरहेछन्।
एकदमै यो हावा, एकदमै यो प्रदूषण पनि देख्दैछौँ है हामी यहाँ, एकदमै धुवाँ धुलो
पुरै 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 अहिले त गाह्रो छ, धेरै बस्नलाई नै गाह्रो। ऊ सामान पसलको सामानहरू हेऱ्यो भने आजको भोलि काम लाग्दैनन्, धुलो धुवाँ, अब दिउँसो यसरी गाडी गुड्छ, राति झनै योभन्दा बढी गुड्छन्।
भनेर
केही नभए पनि 2500देखि 3000 गाडी टिप्परहरू गुड्छन् राति होइन। अब त्यस्तो बाटो छ। अब स्थानीयले धेरै मार परेको छ हजुर।
यहाँबाट निर्वाचित हुने सांसदले चाहिँ यो क्षेत्रको लागि के गरिदियोस् जस्तो लाग्छ?
विकास गरिदियो जस्तो लाग्छ, राम्रो गरिदियो जस्तो लाग्छ,
अब विकास हुँदा हुँदै विकासले विनाश पनि ल्यायो त नि।
ल्याउनु रहेछ त होइन। अब त्यो त सबै मिलेर गर्नु पऱ्यो। योभन्दा 100 वर्ष 200 वर्ष अगाडिदेखि बाटोहरू थियो, खोइ त यस्ता यस्ता चाहिने नचाहिने मुवा नै सुकाउने बाटोहरू चाहिँदैन थियो त।
निर्वाचनबाट अपेक्षा चाहिँ के गर्नु भएको छ? निर्वाचन आउँदैछ,
निर्वाचन त आउँछन्, त्यही त हो नि, निर्वाचन नै हुन्छ कि हुँदैन ठेगान छैनन्, हेर्दै जाउँ।
भइहालेमा सांसदले चाहिँ यो क्षेत्रबाट चुनिएको सांसदले चाहिँ तपाईँहरूको समस्या हेरिदिएला जस्तो लाग्छ?
लाग्दैन, हेर्दैन, उनीहरू आफ्नै ठाउँमा बस्छन्, आफ्नै उ हेर्छन्, त्यही हो। त्यस्तो
जनताले जहाँ पर्यो समस्या जस्ताको तस्तै।
जस्ताको तस्तै हो, त्यही हो। त्यस्तो खासै दमदार भएको नेता चाहिँ देखाएको छैन साँगामा चाहिँ है। अब अरू ठाउँमा होला, आफ्नो ठाउँमा छ, तर साँगामा बोल्ने खालको अलिकति ऊ अगाडिको पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो, यस्तै हो।
यो हामी यो सडक खण्ड देख्न सक्छौँ, हामी निकै नै धुलाम्य भएको अवस्था छ र धेरै वर्षदेखि चाहिँ यसरी जुन चाहिँ यो ढिलाइका कारण पनि यहाँ चाहिँ स्थानीयले निकै नै शास्ति खेप्नु परेको अवस्था छ भने यहाँ रहेका स्थानीयले यो सँगसँगै चाहिँ विभिन्न प्रदूषण लगायतका जुन यो छेउछेउमा भएका घरहरू पनि निकै नै जोखिममा रहेको र यही जुन चाहिँ विकासको नाममा चाहिँ गरिएको यो चाहिँ विनाश हो भनिरहेका छन् यहाँका स्थानीयहरूले। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, साँगा, बनेपा।